अराजनीतिक मान्छेहरूको एउटा क्लब जस्तो बन्यो रास्वपा। यो विचार र सिद्धान्तविहीन भनेकै त्यही हो। संविधान संशोधन एकैचोटि चाहिँ तपाईँको कार्यदल बनाइदिएको छ, गैर राजनीतिक मान्छेलाई संयोजक बनाएको छ। अनि संविधान पुनरावलोकनको लागि चाहिँ असीम शाहजीको जस्तो होइन कि एउटा विषय विज्ञको छुट्टै संरचना आयोगहरू हुन्छ नि, त्यो बनाउनु पर्ने। सरकारले अब कसरी चीनको विश्वास जित्छ भन्ने कुरामा भर पर्छ। नेपाल सरकारले कार्यान्वयन गरेन भने यो अन्तर्राष्ट्रिय मुद्दा बन्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले त त्यहाँ नामै किटान गरेको छ। आगोले पोलेको नेपाली जनतालाई त तुरुन्तै चाहिँ मलमपट्टि चाहियो नि त।
नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरसँग आज हामीले विशेष गरेर अन्तर्राष्ट्रिय मामिला विशेष गरेर जोड दिन्छौँ समसामयिक राजनीति सँगसँगै। अहिले गएर चीन नेपाल सम्बन्धमा अलिकता फाटो आइरहेको भन्ने आइरहेको छ कि दलाई लामाको जन्मोत्सवमा सरकारले एक प्रकारको अनुमति दिएको कुराहरू पनि बाहिर आयो होइन। यो घटनापछि के सम्बन्ध, देशकै सम्बन्ध बिग्रिने सम्भावना रहन्छ जस्तो मिडियामा आएको छ?
अब कूटनीतिक सम्बन्ध भनेको त सरकारमा निर्भर पर्ने विषय रह्यो। नेपालमा चीन पहिलादेखि नै सशङ्कित नै थियो, त्यसकारण त उसले चाहिँ चीनले उत्तर बोर्डरमा अझ विशेष गरी 46 सालपछि भनौँ बोर्डर टाइट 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 गर्दा गर्दै अब अहिले चाहिँ यदि कुनै पनि बेला चाहिँ अपरेसन गर्न परे पनि तयारी अवस्थामा चीन पुगिसकेको भनेको सशङ्कित पहिलेदेखि देखिन्थ्यो। तर नेपालले उत्तर चीन शक्तिलाई बुझ्न नसक्दाको परिणाम हामीले चीनको चाहिँ सहयोग पाउन सकेनौँ अथवा उपयोग गर्न सकेनौँ, उसको सहयोग हामीले चाहिँ लिन सकेनौँ होइन। त्यसले गर्दा उत्तरले नेपाललाई अहिलेसम्म जो बिआरआई सम्झौतासम्म आइपुग्दाखेरि विभिन्न प्याकेजहरू दिएको छ। मलाई लाग्छ यो करिब करिब अब उत्तर शक्तिको यो अन्तिम सुझाव हुन्छ नेपाललाई। परराष्ट्र मन्त्री चीन भ्रमणमा जाँदा अब विदेश मन्त्रीले मङ्गोलियाले भनेको कुरा जो हाम्रो परराष्ट्र मन्त्रीलाई सुनाइएको त्यो चीनकै विदेश मन्त्रालयले विज्ञप्ति जारी नै गरेर त्यो विषय हाल्यो। त्यो निकै कूटनीतिक शब्द भनेको निकै दूरगामी शब्द हो त्यो, कि नजिकको छिमेक रोज्ने कि टाढाको नातेदार होइन। यो भनेको अब यहाँ अहिले पछिल्ला गतिविधि भनेको विशेष गरी भदौ 24 गतेपछि र यो चुनावी मत परिणामपछि अहिलेको जो सरकार अगाडि बढ्यो, यो सरकार मलाई लाग्छ अब चीनको अन्तिम एउटा सुझावमा नेपाल रहन्छ। त्यसकारण चीन र नेपालबीच दूरी बढ्यो भन्ने भन्दा पनि अब उसले नेपाललाई चाहिँ सदाको लागि अब व्यवस्था गर्ने निर्णय नै गर्न सक्ने अर्को निर्णयमा पुग्ने अवस्था चाहिँ सरकारले अब कसरी चीनको विश्वास जित्छ भन्ने कुरामा भर पर्छ। अब यसको लागि सरकारका गतिविधिहरू भर्खरै दलाई लामाको जन्मोत्सव यहाँबाट चाहिँ मनाइसकेपछिको चीनका राजदूतहरू जो पूर्व राजदूत भएकाहरूले पनि त्यो कुरालाई चाहिँ राख्नुभयो होइन, कूटनीतिक रूपमा प्रतिक्रियाहरू आएको छ। अब बाँकी चाहिँ सरकारले अब कस्तो निर्णय लिन्छ, चीनको विश्वास कसरी जित्ने प्रयत्न गर्छ, त्यसलाई चाहिँ हामीले पर्खिनुपर्ने हुन्छ।
चीनलाई व्यवस्था गरिरहेको छ, भारतलाई पनि व्यवस्था गरिरहेको छ होइन, च्यालेन्ज गर्ने तरिकाको कि त्यो आभास तपाईँले पाउनु भएको छ कि भएको छैन?
अहिलेको सरकारले चीन र भारतलाई व्यवस्था गरिरहेको होइन। यो सरकार एउटा कोणबाट अब एउटा दुर्घटना घटाएर यहाँसम्म आउन सफल भएको यो अहिलेको टिम भनौँ अब। तर घटना घटाएर पूर्ण रूपमा उनीहरूले चाहिँ संविधान विस्थापन गरेर आफ्नो सरकार जसको निमित्त भदौ 23 र 24 घटाएका थिए त्यो त प्राप्त भएको होइन, होइन। र नेपाली जनतालाई दलहरूप्रतिको जो वितृष्णा भयो त्यो वितृष्णाको मत पनि थपियो, जसको कारणले गर्दा उनीहरू यो पोजिसनमा आए। तर अहिले पछिल्लो यो सरकारको 3 महिना पनि गए नि, यहाँसम्म आइपुग्दा के देख्यो त भन्दा सुरुमा 3 महिनासम्म त व्यवस्था गर्दा के हुन्छ यिनीहरूले बुझेनन्। त्यसकारण कूटनीतिक व्यक्तित्वहरू कसैलाई पनि नभेट्ने निर्णय लिए, भ्रमण काहीँ नगर्ने निर्णयहरू लिए होइन। तर यहाँ आन्तरिक रूपमा विवादास्पद भनाइहरू राखे होइन। जब 3 महिनाको समय भनेको त सरकार सञ्चालनको पद्धति जान्नु हो नि त, सरकार सञ्चालनका ढाँचाहरू बुझ्नु हो नि। कूटनीतिक सम्बन्धमा चाहिँ हामी नयाँ शक्ति यसरी आएका छौँ, हाम्रो अवस्था यो छ भनेर कूटनीतिक सम्बन्धमा चाहिँ थप एउटा समन्वयात्मक भूमिकामा देखा पर्नु हो नि। तर प्रधानमन्त्री चाहिँ बन्न पाएको छैन 100 बुँदा भनेर चाहिँ घोषणा गरिदिने, त्यसपछि 18 बुँदे राष्ट्रिय कार्यक्रम भनेर त्यो केटाकेटी पनि आयो। अहिले 3 महिनाको बिचमा चीन र भारतलाई व्यवस्था गर्दाको परिणाम के आउँछ भन्ने कुरो उहाँहरूको चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण, त्यो भ्रमणबाट पनि उहाँहरूले बुझ्नुभएको जस्तो हो। अब बुझिन्छ के अरे, बुझे अनुसारको उहाँहरूको गतिविधि चाहिँ कस्तो हुन्छ त्यसरी हेर्नु पर्यो। उहाँहरूले व्यवस्थै गरेको चाहिँ सुरुमा त अब त्यो उहाँहरूको लापरवाही भयो, टुप्पाबाट पलाए, सम्भवतः व्यवस्था गरेर सम्भव पनि छैन त्यो। सरकारले यसलाई चाहिँ पुनर्विचार गर्ला।
दुर्घटनाबाट आएको भन्नुभयो होइन, त्यो अलि आधार, बलियो आधार दिनुहोस् त, नेपाली जनताले पनि बुझुन्।
अनि त्यही भदौ 23 र 24 त दुर्घटनै भयो नि, किनकि भदौ 23 गतेको आधार र 24 गतेको आधार त हाम्रो राज्यको संवैधानिक अङ्ग हो राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदनमा भनेको कुरा आयोगले बताइसकेको छ त। यो नेपाल सरकारले कार्यान्वयन गरेन भने यो अन्तर्राष्ट्रिय मुद्दा बन्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले त त्यहाँ नामै किटान गरेको छ। यद्यपि त्यो नामप्रति नेकपा एमाले लगायत काङ्ग्रेस अरूहरूले पनि रास्वपाका केही नेताहरूले पनि अब्जेक्सन जनाउनु भएको छ। त्यो अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको ध्यान आकर्षण हुने भएको हुनाले त्यसमा उहाँहरूले उजुरी लिने प्रावधान पनि छ। त्यो राष्ट्रिय मानव अधिकार आयोगले त कच्चा खेल त खेल्दैन होइन, त्यहाँ उनीहरूको चाहिँ नियमभन्दा बाहिर मानव अधिकार आयोगले त जाँदैन। त्यसकारण एउटा त्यसले किटान गर्छ, अर्को हामी स्वयं हो नि। हामीलाई 2080 सालदेखि स्वयं पहिलो पार्टी नेपालले नै राजनीतिक प्रतिवेदन मार्फत के भन्यो भन्दा अब नेपालमा कुनै पनि समयमा असङ्गठित विद्रोहहरू उठ्न सक्छ, त्यो निकै डरलाग्दो हुनसक्छ भन्ने आकलन त त्यही बेला गरिएको थियो। त्यसकारण हामीले 2080 पौष 23 गते रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर के भन्यौँ भने नेपाली सेना विशेष गरी नेपाली सेनाको नेतृत्वमा सुरक्षा निकाय एकदमै सजग रहनुपर्छ र असङ्गठित विद्रोह उठ्यो भने सुरक्षा निकायले चाहिँ भोलि राजनीतिक व्यवस्थापन गर्ने सम्मको तयारी अहिलेबाटै गर्नुपर्छ भनेर हामीले 2080 पौष 23 गते नै रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर चाहिँ डकुमेन्ट सार्वजनिक गर्नुको कारणै त्यही थियो कि। त्यसकारण किन त भन्दा बालेन्द्र शाहले काठमाडौँमा मेयर जित्नु, त्यसपछि एउटा स्वतन्त्रहरूको नाम अभियान चल्दाखेरि त्यसको चाहिँ एउटा टिम विचारविहीन सिद्धान्तविहीन जो राजनीतिक पार्टी बनेर आयो रास्वपा, त्यो डरलाग्दो थियो कि। र त्यसका इन्टरनल तपाईँको एउटा सहयोगीकर्ताहरू इन्फ्लुएन्सरहरू जो जो थिए नि देखिन्थ्यो त्यो। त्यसकारण किटान भनेको त्यो दुर्घटनाबाटै हो क्या। यिनीहरूले भदौ 23 गते नै स्कुलको बच्चाहरू, कलेज पढ्ने विद्यार्थीहरूलाई जुन म्यासेजहरू गरेकै कुराले देखिन्छ, हाम्रै छोराछोरीहरूलाई सोद्धा चाहिँ त्यो देखिन्छ। भदौ 24 गते त बकैदा तपाईँको सरकारी संरचनादेखि निजी संरचनासम्म र अब सुरक्षा निकाय, जब नेपाल प्रहरीको चौकी झन्डै झन्डै हेडक्वार्टरसम्म चाहिँ ध्वस्त बनाउने योजना भनेको त यो त राष्ट्र विघटन गर्ने योजना अन्तर्गत अगाडि बढेकोलाई यो त दुर्घटना हो नि। उहाँहरूको एउटा ठुलो डिजाइन मार्फत अगाडि बढेको थियो, त्यसलाई चाहिँ हामीले ब्रेक गरे हो। त्यसकारण यो दुर्घटना मार्फतै हो यो विकास भएको। त्यसकारण उहाँहरूलाई अहिले सकस परेको नि। हामी दुर्घटना त्यसरी भन्छौँ। यो
सरकार सकसमा परेको केले मापन गर्ने त्यसलाई?
सरकार सकसमा परेको भन्ने कुरा त नेपाली जनताको असन्तुष्टि, जो हामीले मधेसमा हेऱ्यौँ नि, मधेसमा जो पहिलाका राजनीतिक दलहरू ठिकै छ रूपान्तरणमा, अब नेपाली जनताले चाहन्छन्, नागरिकले चाहन्छन् भने ठिकै छ भनेर केही साइड लाग्दिएका नेताहरू जो स्थानीय जनतासँग उहिलेदेखि जस्तो सङ्घीयताका मुद्दाहरू महेन्द्र नारायण निधिका समयकालदेखि जो अगाडि बढेका थिए, त्यहाँका नेतृत्वहरू छन् नि, तपाईँको दक्षिणसँग सम्बन्ध भएका नेतृत्वहरू छन्, काठमाडौँमा सत्ता बदल्नको लागि तराईको आन्दोलन महत्त्वपूर्ण हुन्छ, त्यो ठाउँका नेतृत्वहरूले अहिले भन्नुभयो नि। त्यो 2 नम्बर प्रदेशमा चाहिँ 32वटा सिटमा 31वटा सिट जिताएको शक्ति अहिले सर्लक्कै उल्टो। हिजो भर्खरै हामी सप्तरी र सिराका साथीहरूसँग संवादमा थियौँ, उहाँहरूले भन्नुभएको छ अब आन्दोलन हामी कस्ता कस्ता चाहिँ राजावादीहरू अतिवादीहरूलाई त हामीले तहलाएर आएको भन्ने कुरा गर्थे। त्यसकारण यो तराईको आन्दोलन, काठमाडौँको यो पछिल्लो आन्दोलन हुँदा हुँदा यो अब आत्महत्याको प्रयासै भनौँ, अब 3जनाको दुर्घटना घट्यो र हिजो मात्रै चाहिँ अब भन्नलाई त अझ 16वटा ठाउँमा मिडियाहरूमा गाडी लगेर ब्लकेज गरिएको भन्ने 16 ठाउँ होइन, हाम्रो जानकारीमा त जो तयारीकर्ताहरू थिए 150 भन्दा बढी काठमाडौँ पुरै उहाँहरूले चाहिँ सेबोटेज गर्नुभएको छ। त्यो सरकारै अब न्यु रोडमा हेर्नुहोस्, त्यो बाइकहरू चाहिँ कसले के नेपाली नागरिकको नाममा नगरपालिकाको चाहिँ उपस्थिति भएन भन्दैमा त्यहाँको एउटा उदाहरण देखाउनलाई काठमाडौँ भनेको चाहिँ न्यु रोड मात्रै हो र जो फोकस गरिरहेछ के सरकार नियन्त्रित नभइकन हुन्छ भन्दा सरकार अत्यालिएको त योभन्दा बढी के चाहियो? अब होइन, योभन्दा बढी नै चाहिने भए ठिकै छ त, काठमाडौँ हो, भदौ 24 को चाहिँ नयाँ प्रयोग नेपाली जनताले नै त गरे हो, सबै नयाँ प्रयोग गर्ला, देखाउँछ नि। मेन त जनताको जुन असन्तुष्टि, पुराना दलहरूप्रतिको असन्तुष्टिको बदला यो शक्तिमा नेपाली जनताले चाहिँ मत दिएको, यो शक्ति निर्माण गरेको, यसलाई बुझेको त देखिएन नि। अहिले सुकुम्बासीको हेर्नुहोस्, किसानको हेर्नुहोस्, गरिबको हेर्नुहोस्, यातायात चालकको हेर्नुहोस्।
यो सरकार दुर्घटना भन्दा पनि 2/3 झन्डै पुगेको, कारबाहीमा नपरेको भए त पुगेकै मान्नुपर्छ। त्यो विश्वास नेपाली जनताले गरेको सरकार यति चाँडै अत्तालिएको सुहाउँछ त? यो हरकत गरेको
होइन, यो यस्तो भयो, यो नेपाली जनताको इमान्दार कोसिस हो, यो नेपाली जनताको महानता हो यो के। त्यसो त हामीले 2007 सालमा 104 वर्ष राणा शासन, त्यो जहानिया राणा शासन भनिन्छ नि त, एउटा निश्चित परिवारले चलाउँदै आएको होइन। त्यो बेलामा राजाहरूलाई समेत उनीहरूले एउटा खोपीको देउता बनाएर राखेको हो नि। त्यस्तो शक्तिलाई पनि त विस्थापन गर्ने नेपाली नागरिक, यद्यपि त्यसमा दक्षिणको सहयोग रहन्छ, रहेको थियो होइन। आवश्यक पऱ्यो भने अहिले पनि त्यो दक्षिण शक्ति उत्तर शक्ति अघि हामीले व्यवस्था गऱ्यो भने के हुन्छ भन्ने एउटा कल्पना गरिहाल्यौँ। 15 सालमा त्यही नेपाली काङ्ग्रेसले 2/3 लिएर आएको जनताको समर्थन, 17 सालको घटना छ, 46 सालको घटना छ। अझ डरलाग्दो त तपाईँको चाहिँ सशस्त्र विद्रोह माओवादीले गरेको 52देखि 62 63सम्म नेपाली जनताको सहभागिता होइन, होइन
योभन्दा अगाडि तपाईँले भनेको दशक त मिनिममको अवधि छ कि यो रास्वपा सरकारलाई 3 महिना नकुर्नुको कारण चाहिँ कमसेकम दशक त कुर्नुपर्ने एक कार्यकाल।
होइन। 3 महिनाको त यस्तो यो सरकारको ब्लन्डर मैले अघि भने नि, घटनाबाट विकास भयो, यो सरकारको एउटा उद्देश्य देखिन्छ। तर उद्देश्य ठिक हुँदाहुँदै तौर तरिका पुर्याउन नसक्दाखेरि सरकार बन्ने बित्तिकै अघि मैले भने नि कम्तीमा 100 बुँदे ल्याउनु पर्थ्यो भने 3 महिनापछि ल्याउनु पर्थ्यो के। यो नपाउनेले के पायो, बोक्रैसँग चपायो भन्ने जस्तो भयो के यो उखान होइन। सत्ता सञ्चालनको अनुभव छैन, यङ यङ जेनेरेसन छन्, जेनजीको चाहिँ एउटा मुभमेन्ट चलेको छ विश्वभर, चाहे जसको चाहिँ प्रभावमा होस्, जसको लगानीमा होस्, त्यो त बहुपक्षीय इन्ट्रेस्टवालाहरू नेपालमा त छन् नि। अमेरिका नि त्यति थियो होला, युरोपको दक्षिण शक्तिको त हुने नै भयो। उनीहरू चाहिँ एउटा अनुभवविहीन मान्छेले एकचोटि 100 बुँदा फाले, एउटा यहाँ यिनीहरू मार खाए, अर्को 18 बुँदे फाले, त्यहाँ मार खाए, लगत्तै क्याबिनेट बन्न पाएको छैन। देशमा त्यस्तो प्रतिकूल समयमा चाहिँ सङ्घर्ष गरेर जेल जीवन बिताएर उनीहरूलाई अहिले यति चाँडै सत्ता प्लट गर्ने वातावरण बनाइदिने राजनीतिक दल होइन त्यो, काङ्ग्रेस एमाले माओवादी होइन।
उनीहरूलाई चाहिँ कसरी हुन्छ हत्कडी लगाएर जेलमा चाहिँ सडाउनु पर्छ भन्ने योजना अन्तर्गत केहीलाई पक्राउ गरियो, केपी ओली र रमेश लेखकलाई। त्यो चाहिँ उनीहरूले ठ्याक्कै सिस्नोमा हात हाले जस्तो भयो होइन। 66 सालमा प्रचण्डले चाहिँ त्यही गर्दाखेरि एउटा उहाँले त भन्नु पनि भयो नि, बरु जनयुद्धको चाहिँ नेतृत्व गर्दा ठिक थियो, दुश्मनको किल्ला तोड्न सकिन्थ्यो। संसदीय व्यवस्थामा हामीले सकेनौँ भन्नुभयो होइन प्रचण्डले, पशुपतिलाई चलाउनु भयो, सेनालाई चलाउनु भयो। त्यसकारण यो सरकार 3 महिनामै चाहिँ किन हुनु पर्यो भन्दा यो सरकारको अर्को ब्लन्डर मिस्टेक, 3 महिना पुग्ने बित्तिकै यो सरकारले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्थ्यो कि कम्तीमा श्वेतपत्र जारी गर्नु पर्थ्यो। परराष्ट्र मन्त्रीहरूको चाहिँ भ्रमण ठिक छ, दुवै देशमा परराष्ट्र मन्त्रीको भ्रमण राम्रो भयो नि होइन, दक्षिण भयो उत्तर भयो, पछि कूटनीतिक नियोगहरूसँग भेटघाट पनि अगाडि बढेको छ। यो आधारमा उत्तर दक्षिणलाई विश्व जगतलाई जसले नेपाललाई अहिलेसम्म सहयोग गरिरहे, कूटनीतिक नियोगहरूलाई हाम्रो यो नेपाली जनताले दिएको 2/3 मत यसको निमित्त हो, नेपालको अवस्था यो हो, हामी अब 5 वर्षसम्म यहाँ पुग्न चाहन्छौँ र पहिलो वर्ष यो, दोस्रो वर्ष यो भनेर चाहिँ प्लान पेस गर्नु पर्यो नि त। अब प्लान पेस छैन। अनि नेपाली जनतालाई त के चाहियो? हामी त पोलेको हो, आगोले पोलेको नेपाली जनतालाई त तुरुन्तै चाहिँ मलमपट्टि चाहियो नि त, औषधि बनाउनेतिर होइन कि। त्यसकारण यो सरकार त्यहाँ चुक्यो, देशको प्लान पेस गर्न चुक्यो, जसकारण हामीलाई कूटनीतिक रूपमा चाहिँ राजधानी काण्डमा हेर्नुहोस् त, हामीलाई जर्मन जस्तो राष्ट्रको एउटा कूटनीतिक रूपमा चाहिँ कति बदनाम भयो। राजदूतले चाहिँ तिमीहरूको प्रधानमन्त्री कार्यालयको हैसियत यही रहेछ होइन, तिमीहरूको सूचना त प्रधानमन्त्री कार्यालयको कुनै सूचना त गोप्य हुँदै रहन्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा अब उसै त नेपाल केही थिएन, कति धक्का पऱ्यो त भन्दा यो बचपन भयो। यसरी नेपाली जनताले अहिले महसुस गरेको चाहिँ तराईबाट होस् यहाँबाट होस् राजनीतिक क्षेत्रमा यो आलो काँचोले हुन्न रहेछ भन्ने चाहिँ 3 महिना लगत्तै आवाज आउनु त्यो हो कारण। त्यसकारण 3 महिनामै चौतर्फी कि यिनीहरूले ब्लन्डर मिस्टेक सुरुदेखि गरे। 100 बुँदे जारी गर्न हुँदैन थियो, 18 बुँदे जारी गर्न हुँदैन थियो। राज्यको नाममा राष्ट्रको नाममा जनतालाई चाहिँ धन्यवादसहित होइन अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि र नेपाललाई अब कहाँ पुर्याउने? संविधान संशोधन एकैचोटि चाहिँ तपाईँको कार्यदल बनाइदिएको छ, गैर राजनीतिक मान्छेलाई संयोजक बनाएको छ। कम्तीमा राजाको समयकाल 46मा जस्तो होइन संविधानविद न्यायाधीशहरू र नागरिक समाजबाट लिएर विशेषज्ञ लिएर एउटा टिम बनाइदिए भए पनि त हुन्थ्यो। त्यसकारण यो सरकारको गल्ती नै गल्ती, गल्ती नै गल्ती, गल्ती नै गल्ती भयो कि
यो साँच्चै जनताले चाहेको आर्थिक विकास थियो होइन, राजनीतिक स्थिरता थियो, यो दुइटै काम गर्ने यिनीहरूसँग थियो कि समय थियो।
हो।
तर यो संविधान संशोधनतिर लागे, यो संशोधन चाहिँ केमा गर्ने, किन गर्नु पर्यो, संविधान बाधक थियो कि थिएन, यो कुरामा कसरी के आकलन गर्नुभएको छ तपाईँले?
यस्तो भयो नि, अराजनीतिक मान्छेहरूको एउटा क्लब जस्तो बन्यो रास्वपा। यो विचार र सिद्धान्तविहीन भनेकै त्यही हो कि विचार भनेको कम्युनिस्ट र प्रजातान्त्रिक भन्ने होइन के, होइन समाजवाद र उदारवाद भन्ने होइन, त्यो राजनीतिभित्रको प्राविधिक विषय भए ती कसरी व्यवस्थापन गर्ने भन्ने कुरा भयो होइन विकासको निमित्त। विचार भनेको यो देशको अवस्था के भयो, 7 सालमा कसरी प्रजातन्त्र आयो, 17 सालमा कसरी अपहरणमा पर्यो होइन, 46को क्रान्ति के हो, माओवादी जनयुद्ध के हो, अन्तरिम संविधान के भयो, राज संस्था 65 जेठ 15 गते चाहिँ कसरी हटाइयो र यो संविधान मूलत यो संविधान कुन परिस्थितिमा आयो र यो संविधानका जारी दलहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पिता त तिनवटा पार्टी हो नि, काङ्ग्रेस, एमाले, माओवादी होइन। उहाँहरूले नै भनिरहनु भएको छ यो हामीले एउटा सम्झौताको दस्तावेजको रूपमा ल्याएको है, यसलाई मिलाउनु पर्छ भनिरहेको सन्दर्भमा यो मुद्दामा क्लियरै छैन रास्वपा। एक त जनताले त यो कुरा बुझ्ने कुरा भएन, जनतालाई त तुरुन्तै चाहिँ एउटा रेडिमेड ट्याब्लेट चाहिन्छ होइन। यिनीहरूले रास्वपाले यो कुरा बुझेनन् र जनतालाई अत्यास लागेको थियो। अत्यास लागेको बेलामा ल यो दलहरू जति गरे पनि 7 सालदेखि हामीले सहयोग गर्दा पनि भएन, फेरि नयाँ आएको छ, त्यो जनताको त चरित्र त्यही छ नि त, प्रत्येक नयाँ पार्टीलाई चाहिँ बहुमत दिएकै छ त भन्दा यिनीहरूलाई दिएको, यिनीहरूले त्यो अराजनीतिक व्यक्तिहरूको क्लब जस्तो भएको कारण जनताको योजना जनताको चाहना, जनताको अपेक्षालाई राजनीतिक रूपमा ढाल्न सकेन, कमजोरी त्यहाँ भयो। त्यसकारण मुद्दा चाहिन्थ्यो। अब अहिले पनि यिनीहरूले महाधिवेशनबाट चाहिँ मुद्दा तय गर्नुपर्ने हो नि त, भनेको पार्टीको प्रतिवेदनमा त स्पष्ट ल्याउनु पर्यो नि। अब भनेको छ महाधिवेशन, त्यो महाधिवेशनको स्वरूप हेर्नुहोस् त, राष्ट्रिय भेला जति पनि भएन। राष्ट्रिय भेलामा मुद्दा कलेक्सन गरिन्छ नि, हैन? हाम्रा आफ्ना शुभेच्छुकहरू, समर्थकहरूलाई बोलाएर, प्रतिनिधि निश्चित बोलाएर देशभरिको मुद्दा के हो त्यसलाई चाहिँ अब राष्ट्रिय महाधिवेशनबाट पार्टीको आधिकारिक विचार यो, पार्टीको लाइन यो भनेर चाहिँ अब यहाँ त पहिला पार्टी नबनिकन सरकार बनाउन सक्षम भयो, उल्टो काम भएको छ। तैपनि महाधिवेशनबाट चाहिँ पार्टीका प्रतिवेदनहरू धेरै बुझ्नु, अब प्रतिवेदनै कुन हो भन्ने नै छैन, हैन? आर्थिक प्रतिवेदन स्वर्णिम वाग्लेजीले प्रस्तुत गर्नुभएको छ। अब आर्थिक प्रतिवेदनमा राजनीतिक प्रतिवेदन देखियो त्यहाँ, रवि लामिछाने पार्टी सभापतिको तर्फबाट एउटा प्रतिवेदन देखियो। अब महाधिवेशनबाट पारित भएको प्रतिवेदन चाहिँ कुन हो त? उहाँहरूले पत्रकार सम्मेलन गरेर, तपाईँहरू त मिडियाका साथी, तपाईँहरूले नै हो, सम्पूर्ण पार्टीहरूको अधिवेशनपछि त प्रतिवेदन यो है, आधिकारिक पार्टीको यस्तो आयो भन्ने हुन्थ्यो नि त। तपाईँहरूले त्यो कहीँ पाउनुभयो त? पाउनु भएको छैन। त्यसकारण अब रास्वपा पार्टी नै कसैले प्रायोजित रूपमा बनाइदिएको हुनाले उनीहरूले राजनीतिक मुद्दालाई चिन्न सकेनन्। जब राजनीतिक मुद्दाले चिन्न नसकेपछि नेपाली जनताको अपेक्षा कसरी पुरा हुन्छ? त्यसकारण उनीहरूले संविधानलाई नै देख्न सकेनन्। त्यसकारण समस्या कहाँ हो? संविधानमा हो। जारी पक्षधरले नै संविधान मिलाउनुपर्छ भनिरहेको सन्दर्भमा स्वयं संविधानले नै मलाई 10 वर्षमा चाहिँ पुनरावलोकन गर है भन्नुको कारणै त्यही हो नि। एउटा विशेष परिस्थितिमा 2072 असोज 3 गते संविधान ल्याउनु पर्यो, किन भूकम्प गएको थियो, हैन? संविधान बन्न सकिरहेको थिएन, पहिलो संविधान सभा मरिसकेको थियो, दोस्रो संविधान सभा खिलराज रेग्मी प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर भए पनि गरेको, त्यो भू राजनीति छ त्यहाँ। यो बुझ्नु पर्थ्यो नि त। त्यसकारण यो सरकारले गर्नुपर्ने भनेको चाहिँ सबभन्दा पहिलो अहिले चाहिँ गरिबको लागि सम्बोधन गर्नुपर्ने, किसानको लागि सम्बोधन गर्नुपर्ने, अनि संविधान पुनरावलोकनको लागि चाहिँ असीम शाहजीको जस्तो होइन के, एउटा विषय विज्ञको छुट्टै संरचना आयोगहरू हुन्छ नि, त्यो बनाउनु पर्ने, पुनरावलोकन आयोग बनाउनु पर्ने। आयोग बनाउँदा कम्तीमा सर्वोच्च अदालतका न्यायाधीशहरू राख्नु, होइन, नागरिकका तर्फबाट विषय विज्ञहरू राख्नु हुनुहुन्छ नि त। हाम्रो त्यत्र त्यत्र विद्वत अन्तर्राष्ट्रिय रूपमा गएर चाहिँ कानुन पढाउने चाहिँ हाम्रा कानुनका ज्ञाताहरू हुनुहुन्छ, 101 हुनुहुन्छ नि। त्यो नजानेको के सरकारले संरचना चाहिँ बदल्नुपर्छ, संवैधानिक संरचना मिलेको छैन, शासकीय स्वरूप पनि मिलाउनु पर्ने हो कि भनेर एउटा अध्ययन टोली बनाउनु परेन। त्यसकारण यो सरकारले चाहिँ एउटा संविधान पुनरावलोकन आयोग बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा संविधान संशोधन कार्यदल त्यसको अध्यक्ष फेरि बनाइदिनु यो कमजोरी भयो। नजानेको यो राजनीतिक सत्ता यिनीहरूलाई मौका भए पनि मौका आए पनि नजानेको।
अब जस्तो भारत पनि चिडियो भन्ने छ कि अब प्रधानमन्त्रीले जो अभिव्यक्ति दिए बेलायत समूहलाई मध्यस्थताको लागि संसदबाटै आह्वान गरिदिए होइन, पछि हुन त उनले चितवनको महाधिवेशनमा त्यो कुरा सुधारे होइन, तर सुधारे भने पनि त्यो कुराले भारतको मन चिसो भयो भन्ने छ कि नेपाल भारत सम्बन्ध कस्तो देखिन्छ अहिले आउँदा तपाईँको नजरमा?
होइन, सम्बन्ध त अहिले भारत नेपाल मामिलासँग नयाँ आयाममा सम्बन्ध सुधार गरेर जान खोजेको देखिन्छ। त्यो बरु भारत देखिन्छ कि नेपाल नीति हाम्रो पहिलादेखिको मागै त्यही थियो नि त। र हामी एउटा देशभक्त नेपालीलाई लाग्दै आएको आरोप पनि यहाँ राष्ट्रवादी देखिने हो भने भारतलाई गाली गरेपछि देखिन्छ भन्ने आरोप पनि हो नि, हामीले बोकेको आरोप त्यही हो। त्यसकारण तपाईँको भारतका चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुहुँदा दुई दुई पटक हामीले जेलमा लगेर थुन्यो नि त। त्यो त म पनि हो, पटक पटक चाहिँ थुनेकै हो, हामीलाई त अनसन स्थलबाटै लिएर गएर थुने। बरु पछिल्लो चरण नेपालको सन्दर्भमा नेपाली जनतालाई चाहिँ हामीले सधैँ चिड्याउनु हुन्न, नेपाल नीति परिवर्तन गर्नुपर्छ भनेर भारत नेपाल नीति बदल्न खोजेको देखिन्छ। तर यसलाई नेपालले चाहिँ चिन्न खोजेन भनेको अब यो महेन्द्रकालीन नीति प्रयोग गर्न खोजेको जस्तो त्यो समयकाल हो नि त। त्यो बेलामा नेतृत्वहरू थिए, महेन्द्र जस्ता राजा थिए, कीर्तिनिधि विष्ट जस्ता प्रधानमन्त्री हुनुहुन्थ्यो, थिए नि। त्यसकारण भारतसँग यो सरकारले चाहिँ सहमति गर्न, भारतको योजना बुझ्न, भारतको चाहना, नेपालमा चाहिँ पछिल्लो समयमा हाम्रो अवस्था यो, भारतसँग कसरी सहकार्य गर्ने भन्ने संवाद गर्न जानेन हैन। चीनसँग पनि भयो त्यही, भारत र चीनको त ठिक उल्टो भयो नि। फेरि भारतमा गएर रवि लामिछानेजीले 8वटा एजेन्डा, यहाँ काहीँ कलम नचलाउने मान्छे एकाएक उहाँको चाहिँ उहाँ लेख आयो, त्यही भएर आरोप लाग्यो, एसडी मुनिले लेखिदिएको लेख समेत भनेर आरोप लाग्यो। रविजीले त यहाँ कहीँ त्यस्तो लेख त लेख्नुहुन्न थियो, हामीलाई थाहा छैन अहिलेसम्म। चीनले त सिधै पहिलो भेटमै चीनले त भनिदियो हैन, हामी चाहिँ नजिकको छिमेकी कि टाढाको चाहिँ नातेदार भनिदियो। त्यसकारण भारतसँग नेपालले नयाँ आयाममा सम्झौता गरेर जानुपर्छ। हाम्रो लागि भौगोलिक रूपले, सांस्कृतिक रूपले र राष्ट्रको अहिलेको हाम्रो गरिबी उन्मूलनको निमित्त, आर्थिक विकासको निमित्त, व्यापार घाटाको हिसाबले भारत हाम्रो लागि पहिलो राष्ट्र हो। सम्बन्ध।